आज हामी कुरा गर्दैछौँ नेपालका चर्चित 5 नायक जो कुनै न कुनै कारणले जेल गएका छन्। सुरुमा कुरा गरौं नायक अनमोल केसीको। चर्चित नायक अनमोल केसीलाई मेगा स्टार भन्न थालिएको छ अहिलेको समयमा। उनी धेरै दर्शकको मनमुटुमा बसेका कलाकार, जसको नाम सुन्दा मात्रै पनि चलचित्र हेर्न हलमा गइहाल्न मन लाग्ने नायक। तपाईमध्ये कतिलाई थाहा पनि होला उनी पनि जेलमा परिसकेका छन्, तर किन? अनमोललाई 2080मा भक्तपुरको साँगाबाट प्रहरीले पक्राउ गरेको थियो। चलचित्र रामायणका लागि 10 लाख रुपियाँ एडभान्स लिएर पनि काम नगरेको, न त पैसा नै फिर्ता गरेको केसमा उनलाई जेलमा राखिएको थियो भने उनी 3 दिन जेलमा बसेका थिए। तर पछि अनमोललाई हाजिरी जमानीमा छाडिएको थियो। 2 नम्बरमा कुरा गरौं रियल हिरोको उपनाम पाएका कलाकार पल शाह, जसलाई तपाईहरूले रियल हिरोको नामले पनि चिन्नुहुन्छ। पल शाह कारागारमा झण्डै 1 वर्ष बिताएका नायक हुन्। उनलाई नाबालिका जबरजस्ती करणीको मुद्दामा जेलमा राखिएको थियो। नवलपुर र तनहुँ कारागारमा लगभग 1 वर्ष जेल जीवन बिताएका थिए भने पछि पललाई उच्च अदालत पोखराबाट सफाई दिएको थियो। पल एक कुशल कलाकार, चर्चित हिरो, रियल हिरो हुन्। उनी चलचित्रमा मात्र काम गर्दैनन्, उनी त दिनदुखी आपद विपदमा परेका मान्छेहरूलाई पनि भरपूर सहयोग गर्दछन्। यस अर्थमा पनि भन्न सकिन्छ पल मनकारी छन्। त्यस्तै अर्का कलाकार तथा गायक दुर्गेश थापा, जो एकपटक जेलमा आफ्नो दिन बिताइसकेका छन्। दुर्गेश थापाको ह्याप्पी तिहार चिसो बियर भन्ने गीत त तपाईहरूले पक्कै पनि सुन्नु नै भएको छ होला, जसका कारण उनीमाथि उजुरी नै परेको थियो। दुर्गेशको उक्त गीतमा दारू र गाँजा खाने जस्ता शब्द प्रयोग भएको थियो। पछि दुर्गेशले उक्त गीत युट्युबबाट हटाएपछि मात्रै उनी रिहा भएका थिए। आफूलाई ब्रान्ड बताउने थापाका केही समय यता गीतहरू पनि दर्शकहरूले रुचाइरहेका छन् भने अहिले उनका गीत युट्युब ट्रेन्डिङदेखि ग्लोबल ट्रेन्डिङमा पनि पर्न सफल भइरहेका छन्। नेपालका चर्चित क्रिकेटर तथा सेलिब्रेटी सन्दीप लामिछाने पनि जेल जीवनको नमिठो स्वाद लिइसकेका छन्। सन्दीप लामिछाने नाबालिका जबरजस्ती करणीको आरोपमा जेल गएका थिए। उनी काठमाडौँको सुन्धारामा करिब करिब 3 महिना जेलमा बसेका थिए, तर पछि सन्दीपलाई उच्च अदालतले सफाई दिएको थियो। सन्दीप देशको पहिचान हुन्। उनले क्रिकेटको माध्यमबाट आफ्नो देशलाई विदेशसम्म चिनाएका छन्। त्यस्तै ऱ्यापर भिटेन अर्थात् समीर घिसिङले पनि जेल जीवनको अनुभव लिइसकेका छन्। उनलाई ऱ्यापमा प्रयोग भएका शब्दहरू र प्रहरीको पोसाकमा खिचिएका ती तस्बिरहरूलाई लिएर सार्वजनिक अपराधको मुद्दामा ललितपुर प्रहरीले हिरासतमा राखेको थियो। यिनीहरूमध्ये तपाईँ भने कसको फ्यान हुनुहुन्छ? कमेन्ट गर्न नभुल्नुहोला।